हेलो डेलामिन गिन्दा, हेरौँ है मेरा बाछा अब पहिलोचोटि अब खोला झारेका हुने। अब बारीमा चाहिँ 2 दिन मात्रै जोत्रेको, अब यहाँ खोला खेतमा चाहिँ कति दिन जोत्नुपर्ने हो थाहा भएन। अब काँच साथ पिल्सेको छैन, पुरा काँच साथ पिल्साएर पक्का बनाएर लाने हो। यो भेग सबै हाम्रै हो। यो घारी भएको थियो अस्ति नै चाहिँ पुरै, अझै पनि घारी छ, काँसै काँस छ, काट्दै जोत्दै पुरै। अब यी हेरौँ है लिलाम गिन्दा, यहाँ माथिदेखिको हुन् फेरि। अब आधी ढाप चाहिँ सकिन आँटो, अब छ लगभग 5-6 दिन 6-7 दिनै लाग्छ हौ यी हाम्रो बाछालाई। पुरा कनाइरहेछन्। अब बेलुकाको बेलुका पख यो लगभग 6 बजे साँझको हो। अब उहाँ हाम्रो काकाले जोतिरहनु भएको छ। अब उहाँ चाहिँ रातैभरि जोत्नुहुन्छ कि क्या हो, घर नगइकन जोतेको जोतै हुनुहुन्छ होइन लिलाम दाई। अब ती गोरुको पनि भोलि म भिडियो बनाएर पठाउँछु। मेरा बाछा चाहिँ एकदमै परालको माडीमा रिल्याक्स गरिरहेछन् है लिलाम दाई, रिल्याक्स खान्छन् सुत्छन्, यस्तै हो, फुकै हो, रातभरि फुकै छोडिदिने हो। आनन्द गर्ने तरिकाले चर्ने आउने अगाउने, यसरी लड्ने अनि फेरि बिहान नार्ने, चरेर अगाउने हो। यहाँ त कहाँ घाँस काटेर हाल्न सकिँदैन। बाछाहरू पराल खान्छन्, अब यसमै आरामले बस्छन्। पानी पऱ्यो भने यता आएर बस्छन्, परेन भने यतै बस्छन्। ल डिलामिन त हेरौँ है, हाम्रोतिरको यस्तो छ नि, तपाईँकोतिर त रोपाइसक्नुभयो होला।